र नमस्कार दर्शकवृन्द, आज हामी चाहिँ हाम्रो इमान सरको घरमा आइपुगेका छौँ। उहाँहरूको पहलमा चाहिँ उहाँहरूले खरेटारीदेखि भन्ज्याङसम्म लाने बाटोको बारेमा केही विस्तृत रूपमा बताउनु हुनेछ। ल इमानजी, बताउनुहोस् त के छ यो?
धन्यवाद पञ्चासे दर्पण युट्युब च्यानललाई म विशेष आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
र यो गत 80-81 को वडाको बजेटबाट यहाँको जनप्रतिनिधिहरू, अब वडा अध्यक्ष डिलबहादुर गुरुङ, वडा सदस्य कमलबहादुर छेत्री, महिला सदस्य कौशिला परियार, वडा सदस्य श्री थमन सिंह गुरुङ र कार्यपालिका सदस्य श्री पार्वती छेत्री र सम्पूर्ण वडावासीको पहलबाट 15 लाख रुपियाँ विनियोजित रकम 15 लाख रुपियाँ विनियोजित गरेको थियो।
हजुर, भन्नाले गाउँबाट, गाउँ परिषदबाट?
गाउँ परिषदबाट 15 लाख रुपियाँ बजेट विनियोजित गरेको थियो र हामीले
हजुर,
हाम्रो पहिला पनि केही नाका, भन्ज्याङ जाने नाका हामीले पहिल्यै खोलिसकेको अवस्था पनि थियो, केही थोरै मात्र। र यो 80-81 को बजेटबाट हामीले स्याङ्जा कास्की र पर्वतको सङ्गम पर्यटकीय धार्मिक स्थल पञ्चासे तक जानको लागि पञ्चासेको बेस क्याम्प भनिने भन्ज्याङ तक हामीले नाका जोड्ने उद्देश्यले त्यो बजेट सम्पूर्ण गाउँवासी र यहाँको जनप्रतिनिधिहरूले को पहलमा बजेट विनियोजित गरिएको थियो।
हजुर
त्यसमा मैले सचिवको रूपमा काम गरेको थिएँ र हामीले करिब 3400 मिटर बाटो हामीले सम्पन्न गरेको अवस्था छ।
हजुर
र गत श्रावणको अविरल वर्षासँगै यो कोल्टेकुवा भन्ने ठाउँमा करिब 15 टु 20 मिटर बाटो मान्छे छिर्नै नसकिने, आवतजावत गर्न नसकिने भएर ठुलो जोखिम रहेछ। र अहिले हामीले त्यही 15 लाखबाट पनि हामीले केही रकम हामीले अझै पनि बचाएर राखेको अवस्था थियो र त्यही बचाएर राखेको रकमबाट अहिले बाला चतुर्दशीलाई नै फोकस गरेर सम्पूर्ण दर्शालुहरूलाई हामीले फोकस गरेर हामीले लामो बाटो, लामो दूरीलाई भन्दा हामी यो बाटो सर्टकट हाम्रो गर्ने भनेर हामी 3 दिन लगाएर हामीले 22.5 घन्टा जति हामीले त्यहाँ जेसिबी परिचालन गरेर अहिले त्यो बाटोलाई हामीले सुचारू गरेको छ।
हजुर हजुर हजुर। भनेपछि तपाईँको अब चाहिँ खरिटारीबाट डाइरेक्ट भन्ज्याङ पुग्न सक्ने अवस्था देखियो।
खड्केटारीबाट बाँगेबाट हाम्रो फ्यान्सी चोकबाट हामीले त्यहाँ बोर्ड पनि लगाउँदैछौँ।
हजुर
फ्यान्सी चोकबाट हामी 5 किलोमिटरमा हामी भन्ज्याङ बेस क्याम्प पुग्न सकिन्छ। एकदम सर्ट बाटो, एकदम
हजुर, समतल बनाउनु भएको छ।
पब्लिक जनताहरूको लागि, एउटा भक्तजनहरूको लागि हामीले 22 घन्टा त्यहाँ जेसिबी परिचालन गरेर अहिले सहज र सहज तरिकाले हाम्रो भन्ज्याङ पुग्न सक्नुहुन्छ।
हजुर,
यता बाङसिङ हुँदै जाँदा हाम्रो त करिब 10-12 किलोमिटर लाग्छ भने बाँगेबाट अहिले सर्टकट एकदम 5 किलोमिटरमा त्यहाँका मनोरम दृश्यहरू, त्यहाँका हिमशिखरहरू, माछा पुछ्रेहरू, त्यहाँको दृश्यहरू अवलोकन गर्दै बेस क्याम्प सिर्फ मात्र 5 किलोमिटरमा पुग्न सकिन्छ।
हजुर,
र पोखरा बस्नुहुने अन्य ठाउँमा भएको दर्शकहरूलाई म के भन्न चाहन्छु भने पोखराबाट खड्केटारी 20 किलोमिटर, 20 किलोमिटर, खड्केटारी टु भन्ज्याङ मात्र 15 किलोमिटर, 10 किलोमिटर बाँगे, 5 किलोमिटर भन्ज्याङ बेस क्याम्प।
15 किलोमिटर। हजुर
पोखराबाट 35 किलोमिटरमा तपाईँहरू 35 किलोमिटरमा तपाईँ एकदम सहज यहाँको मनोरम दृश्यहरू, अर्ग्यानिक चिजहरू हेर्दै, जस्तै अहिले हाम्रो त्यो वनमा मलो भन्ने हुन्छ, त्यो मलोहरूको स्वाद लिँदै तपाईँहरू आफ्नो
हजुर, दर्पण पञ्चासे मतलब जान सक्नुहुन्छ
पञ्चासे उसमा दर्शन गर्न जान सक्नुहुनेछ।
जानु। हजुर हजुर। अनि यो हाम्रो यो स्याङ्जा को फेदीखोला गाउँपालिकाबाट तिनवटा चाहिँ रोडहरू चाहिँ डाइरेक्ट भन्ज्याङ जोडिएको छ है। एउटा चाहिँ आरुखर्कको, अर्को चाहिँ बाँगेको र अर्को चाहिँ बाङसिङको।
बाङसिङको
अब यी तिनवटामा सबभन्दा राम्रो र सबभन्दा छिटो छरितो काम कसबाट भइरहेको छ, यसो जानकारी?
छिटो छरितो त अब हाम्रो गाउँले 15 तक हाम्रो पिच भइसकेको अवस्था छ, पिच छ त्यहाँ तक हाम्रो पिच भइसकेको छ।
हजुर, हजुर,
अब यो बाटोमा पनि साफसफाइ भइरहेको छ। अब त्यहाँ लेबरहरू पनि दूरी सम्भारकर्ताहरूले त्यो बाटोलाई पनि साफ गर्नुभएको छ। र हिजो हामीले 5 किलोमिटरको बाटो हामीले हिजो जेसिबी लगाएर एकदम सहज तरिकाले तपाईँहरू यहाँको मनोरम दृश्यहरू हेरेर सहज, सबभन्दा सर्टकट बाटो भनेको बाँगे टु भन्ज्याङको छ। अहिले हामीले त्यहाँ बोर्ड पनि लगाउँदैछौँ, वे टु भन्ज्याङ लेखेर हामीले त्यहाँ बोर्ड पनि लगाउने हाम्रो प्लान छ।
भनेपछि अब श्रद्धालुहरू ढुक्क भएर चाहिँ बाँगेबाट फेन्सीबाट चाहिँ डाइरेक्ट फेन्सी चोकबाट।
फ्यान्सी चोकबाट दायाँ लाउनु भयो भने एउटा बाटो छ, त्यहाँ हामीले बोर्ड पनि लगाइदिन्छौँ, वे टु भन्ज्याङ भनेर त्यहाँ हामीले बोर्ड पनि मार्क गरेर गरिदिन्छौँ।
हजुर हजुर हजुर।
त्यहाँबाट जानुभयो भने त्यहाँबाट अलि उता गएपछि तकरिबन 200-400 मिटर गएपछि दुईवटा बाटो छ। त्यो तल्लो बाटो नजानु होला, माथिल्लो बाटो जानु होला।
हजुर हजुर
तल्लो बाटो गयो भने हाम्रो नुनठेक पुगिन्छ, साबिक वडा नम्बर 3 पुगिन्छ भने माथिल्लो बाटो जानु भने तपाईँहरू सिधै भन्ज्याङ पुग्न सक्नुहुन्छ।
हजुर। अनि अर्को
काहीँ त्यस्तो कुनै अवरोध काहीँ पनि छैन। सररै तपाईँहरू बाइक बस नल्याउनु होला, जिप, बाइक, स्कुटी सबै मजाले एकदम तपाईँहरू एकदम जान सक्नुहुन्छ।
ल हजुर हजुर हजुर। अनि अर्को कुरा, यो बाटो बनाउँदा के कस्तो रकम जुटाउनु भयो अथवा पहिलोबाट विनियोजित रकमबाट कति रकम रहेको थियो, यो बाटोमा कति खर्च भयो, केही बताउन सक्नुहुन्छ यो बारेमा?
त्यो पहिला हामीले 15 लाख रुपियाँ वडा परिक्षेत्रबाट विनियोजित गरेको र हामीले करिब 1,45,000-46,000 रुपियाँ हामीले बचत गरेर राखेको अवस्था थियो। त्यो बचत गरेर राखेको पैसाबाट अहिले हामीले बाला चतुर्दशीलाई फोकस गरेर, किनकि त्यो बाटो भनेको एउटा धार्मिक स्थल, पञ्चसे धार्मिक स्थलमा जाने बाटोलाई नै अहिले केन्द्रित गरेर हामीले त्यो अहिले हामीले त्यो बचेको पैसाबाट अहिले हामीले त्यो परिचालन गरेको हो।
हजुर
त्यो अहिले हामी 70-80 हजार रुपियाँ खर्च गरेर यो बाटोलाई हामीले 22-23 घन्टा लगाएर भए पनि जोखिम त आयो। कोल्टे गाउँमा धेरै जोखिम, करिब 15 घन्टा लाग्यो एकै ठाउँमा चट्टान फोर्न, किनकि नाका खोल्नु पर्ने अवस्था थियो।
हजुर हजुर। त्यो ठाउँमा हजुर
हामीले जेसिबी ल्याएको थियौँ।
हजुर हजुर।
अब ठुलो मेसिन ल्याउँदा बढी खर्च हुने देखिएको कारणले हामीले जेसिबी परिचालन गरेका थियौँ। त जेसिबीबाट पनि हामीले त्यो हाम्रो काम सम्पन्न भएको अवस्था छ। यो बाला चतुर्दशीलाई पनि फोकस गरेर हामीले समितिले नै पहिला हामीले समितिले नै बाला चतुर्दशीलाई पनि फोकस गर्ने यो बचेको पैसाले बाटो सरसफाइ मर्मत सुधार गर्ने भन्ने हाम्रो प्लान थियो र हामीले त्यो काम पनि पुरा गरिसकेको अवस्था छ।
प्लान हजुर हजुर। ल धन्यवाद इमान सरलाई। अब चाहिँ तपाईँबाट हामीले यो बाटोको बारेमा धेरै कुराहरू जान्यौँ है। अब यस्तै यस्तै कार्यक्रमहरूमा पनि म तपाईँहरूलाई चाहिँ सहभागी गराउने नै छु। तपाईँको अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद पञ्चायत दर्पण युट्युब च्यानललाई, हाम्रो विजय सरलाई म विशेष धन्यवाद दिँदै यो भिडियो जनसमुदाय तक अथवा हर मान्छे हर क्षेत्रमा पुगोस्, सबैले लाइक, सेयर र कमेन्ट गरिदिनु होला।
हजुर
हस्त, धन्यवाद।
हजुर, धन्यवाद है।